खै त म ठाउँमा त्यति।
राख्न नचला।
यो चिकन
हो। ओहो, पुलाउको
पुलाउको यो पुलाउ बनाउन सुरु हुँदैछ है। अब यहाँनिर चिकनहरू भइसक्यो।
ल, अब यहाँ पुलाउ हुन्छ। के पुलाउ पकाउँदै हुनुहुन्छ?
हजुर हजुर, पुलाउ यहाँ बनाउन धमाउँदैछ।
आधी त पाकिसके जस्तो छ त होइन?
हजुर, अब आज भइसक्यो, अब अन्तिम अन्तिम यही हो।
ल ठिक छ।
लगाएर अनि त्यो फोटो फेरि त्यो फोटो पठाइदियो। अनि यसो हेरेको, अरे यति ठुली भइसक्यो है, यति ठुली भइसक्यो क्रिस्टिना। त्यस्तो मलाई त्यस किनभने ऊ जन्मिँदादेखि नै मैले उसको त्यो डेडिकेसनहरूदेखि लिएर प्रार्थना गर्नुपर्ने सबै कुरो चाहिँ गरेको। अनि अहिले यसो त्यो फोटोलाई हेर्दाखेरि चाहिँ एकदमै ठुली भएको मैले देखेँ है। अनि प्रभुलाई धन्यवाद भने साँच्ची नै ठुली भएछ भन्ने कुरोहरू मैले त्यहाँनिर महसुस गरिरहेको थिएँ। र हामी कसले गिटार बजाउँछ? गिटार कसले बजाउँछ? हामी प्रार्थना गर्न सुरु गरौँ ल। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा आजको क्रिस्टिनाको जन्मदिनको सेवाकालाई अब हामी सुरु गरिरहेका छौँ। तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। विशेष गरी नानी क्रिस्टिनासँग तपाईँ हुनुहुन्छ, तपाईँको सुरक्षा र उपस्थिति उसलाई प्रभु तपाईँले दिनुभयो। आजको जन्मदिन देख्ने यो प्रभु यो उसलाई अनुग्रह तपाईँले गर्नुभयो, धन्यवाद। अब हामी उसको जन्मदिनको विषय लिएर यो सेवाकाई सुरु गरिरहेका छौँ। सेवाकाई सुरु अन्तभार हामी तपाईँको हातमा जिम्मा दिन्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु हामी गाउँछौँ, बजाउँछौँ, वचन सुन्छौँ, केक काट्छौँ, सबै कुरामा प्रभु तपाईँको उपस्थिति रहेको होस् भन्ने सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैले हामी गाउँ है। सबैजना एकसाथ मिलेर खाइकन हामी बिदा भएर जानेछौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा।
अब हामी तपाईँको जीवित वचन प्रभु ख्रिस्टको जन्मदिनको अवसरमा यो तपाईँले दिनुभएको वचनलाई हामी हेर्न गइरहेका छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, बातचित गर्नुहोस् अनि नानीको जीवनमा यो वचनले ठुलो काम गरेका होस् भनिकन प्रार्थना गर्दै महिमा तपाईँलाई दिन्छु येशूको नाउँमा, आमेन। हालेलुया। भजन सङ्ग्रह 118 को 24 पद हामीले पढिरहेको जानिरहेको यो वचनलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 118 को 24 म यसरी पढ्नेछु। आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ भनेर भनेको छ। आमेन। नानी ख्रिस्टनाको जन्मदिन उत्सव मनाउँदै गर्दा ऊ मात्र खुसी नभएर हामी मण्डली परिवार सबैजना ऊ सँगसँगै खुसी छौँ, रमाइरहेका छौँ, आनन्दित मनाइरहेका छौँ। अनि विशेष गरी दुई छोरीहरूलाई धन्यवाद, निकिता र दिविकालाई, उसले ख्रिस्टनालाई एउटा गिफ्ट नृत्य गरिकन दिएको छ, उनीहरू पनि खुसी भएको छ। आमेन। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौँ र रमाउँ भनेको छ। आजको दिन परमप्रभुले बनाउनु भएको, हामी रमाउनुपर्छ, आनन्दित हुनुपर्छ, दुखित हुने होइन, विचलित हुने होइन, निराश हुने होइन, फिक्री गर्ने होइन, तर परमप्रभुमा हामी आनन्दित हुनपर्छ अनि रमाउनुपर्छ। आमेन। किनभने यो दिन है, यो दिन परमप्रभुले तपाईँ अनि मेरो निम्ति बनाउनु भएको यति सुन्दर दिन। हालाकि यहाँनिर इलेक्ट्रिसिटी छैन, लाइन छैन, तर पनि हामी यो घमाइलो दिनमा है, बाहिर हो भने एकदमै हावा चलिरहेछ, राम्रो मौसम छ, यो एकदमै असल दिन, राम्रो मौसमभित्र हामी परमेश्वरको प्रशंसा गर्न पाइरहेका छौँ। आमेन। अनि उहाँको नाउँलाई हामीले पुकार्न पाइरहेका छौँ। र यहाँनिर परमेश्वरको वचनले यही भन्छ, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौँ र रमाउँ। हामी रमाउनुपर्छ, आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ। खुसी हुँदै परमेश्वरको हामीले आराधना गर्नुपर्छ, परमेश्वरलाई प्रशंसा दिनुपर्छ। आमेन। के आज ख्रिस्टिना खुसी छ? आजको दिन परमप्रभुले बनाउनु भयो, परमप्रभुले देख्न दिनुभयो, के ख्रिस्टिना खुसी छ?
खुसी छु।
खुसी छ, ऊ खुसी छ, हामी पनि खुसी छौँ है। र अर्को वचन हामी हेर्छौँ, परमप्रभुले यो दिन दिनुभयो भने हामी खुसी छौँ भने यो कुरोलाई हामीले घोषणा गर्न सक्नुपर्छ, भन्नुपर्छ म यो कुरोबाट छुटकारा पाएको छु भनेर। आमेन। ख्रिस्टिनालाई यो वचन अनि हामी मण्डलीलाई पनि यो वचन, परमेश्वरको वचन, यो वचन म यहाँनिर पढ्न चाहन्छु। यशैया 8:13 पद, सर्वशक्तिमान परमप्रभुलाई तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मानु र उहाँसँग नै त डराउनु भनेको छ। आमेन। परमप्रभुले यो दिन ख्रिस्टिनाको निम्ति मात्र नभएर हामी सबैको निम्ति बनाउनु भयो। अनि यो दिन परमप्रभुले सिर्जन भएको दिनमा हामी आनन्द मनाउँदैछौँ भने, रमाउँदैछौँ भने, आनन्दित हुँदैछौँ भने ख्रिस्टिनाले पनि यो कुरो जान्न पर्यो कि परमप्रभुले दिनुभएको दिनमा म आनन्दित हुँदैछु, रमाउँदैछु भनेर मात्र ठान्ने होइन, तर यो कुरो जान्न पर्यो कि सर्वशक्ति परमप्रभु मसँग छ, मैले उहाँलाई नै पवित्र ठान्नुपर्छ, मैले उहाँकै भय मान्नुपर्छ अनि उहाँको भय मानेर उहाँ सँगसँगै म आनन्दित मनाउनुपर्छ, उहाँको भय मान्नुपर्छ, मेरो आमा र बाबुको आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ ख्रिस्टिनाले पनि यो कुरो जान्न पर्यो। अनि हामी मण्डलीले पनि यो कुरो जान्न पर्यो कि परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ अनि उहाँको भय मैले मान्नुपर्छ भनेर। आज हामीले परमप्रभुको भय मान्दैछौँ कि त? कृष्णले परमप्रभुको भय मान्दैछ कि त? यो चुनौती कृष्णको जीवनमा पनि है, किनभने यहाँ परमेश्वरको वचनले भन्छ, सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मानु, उहाँसँग नै त डराउनु भनेको छ। परमप्रभुसँग नै डराउनु पर्यो, परमप्रभुको भय मान्नु पर्यो। किन? किनभने यो सुन्दर दिन परमप्रभुले सिर्जनु भयो अनि उहाँले दिनुभएको सिर्जनु भएको सुन्दर दिनमा हामीले उहाँसँग रमाउन पाएका छौँ। आमेन। हामी मण्डली सबै रमाउन पाएको छ, ख्रिस्टिना पनि रमाउन पाएको छ भने उसले यो कुरो जान्न पर्यो कि मैले परमप्रभुको भय मान्नुपर्छ, परमप्रभुको डर मैले राख्नुपर्छ, किनभने ऊ प्रभुको छोरी हो। लाथलिङ्ग जीवन जिउन हुँदैन, जता भावी त्यतै कुद्नु भएन, परमप्रभुको डर मान्नु पर्यो, परमप्रभुको भय मान्नु पर्यो। तब छन् परमप्रभुको भय र परमप्रभुको डर मान्छ भने एउटा पद पढिकन म अन्त गर्नेछु। कलासी 3:20 पदले भन्छ, परमेश्वरको वचनले यसरी चुनौती दिन्छ। कलासी 3:20, परमप्रभुले यो दिन सिर्जनु भयो अनि उहाँमा हामी रमायौँ। रमाउँदै गर्दाखेरि परमप्रभुको भय पनि नानी ख्रिस्टानले मान्नु पर्यो अनि हामी मण्डलीले पनि मान्नु पर्यो। परमप्रभुको भय मान्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले यसरी भन्छ, कलासी 3:20 पदले यसरी भन्छ, छोराछोरी हो प्रत्येक कुरोमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई के पार्छ अरे? प्रसन्न पार्छ। आमेन। परमेश्वरलाई चाहिँ यो कुराले के चाहिँ प्रसन्न पार्छ। हामी परमेश्वरलाई ताली बजाउँदै हामी धन्यवाद गर्नेछौँ। हालेलुया, हालेलुया। जब हामी परमेश्वरले सिर्जना भएको दिनलाई हामी याद गर्छौँ, परमेश्वरको भय मान्छौँ, परमेश्वरको डर राख्छौँ भने नि आफ्ना आमा र बाबाको आज्ञा पालन पनि हामी गर्न सक्छौँ। अनि आमा र बाबाको आज्ञा पालन गर्दै गर्दाखेरि परमप्रभुको भय र डर मानेर आमा र बाबाको आज्ञा पालन गर्दै गर्दाखेरि यो कुरा जब तपाईँ अनि मेरो जीवनमा देख्छ परमेश्वरले, तब हामीले विश्वास गरेको हाम्रो परमेश्वर तपाईँ अनि मलाई देखेर चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। प्रसन्न पार्दछ बाइबलको वचनले भन्छ। अनि यो चुनौती क्रिस्टिनालाई म यो समय दिन चाहन्छु। अब ऊ एकदमै ठुली भएको छ, कुरा बुझ्छ है, किनभने ऊ अब एकदमै त्यो ठुलो पदतर्फ ऊ बढिरहेको छ। अनि उसले यो कुरा बुझ्न पर्यो कि साँच्ची नै मैले आफ्ना आमा र बाबुको आज्ञा पालन गर्नुपर्छ, परमप्रभुको डर राख्नुपर्छ। तब चाहिँ यो हुँदाखेरि चाहिँ मसँग परमप्रभु प्रसन्न हुनुहुन्छ, मसँग परमप्रभु खुसी हुनुहुन्छ भन्ने कुरो चाहिँ उसले जान्नुपर्छ है। यो कुरोलाई चाहिँ उसले याद गर्नुपर्छ, किनभने ऊ अब बुझ्ने भएकी छ। आमेन। अनि उसले यो कुरोलाई थाहा गर्नुपर्छ है। र जब म बाइबल स्कुल गएको थिएँ अनि बाइबल स्कुल सकेर फर्स्ट वर्ष सकेर जब म घर पुगेँ नि, जब म घर फर्स्ट वर्ष पुगेर सकेर घर पुग्दाखेरि मेरो आमा र बाबु मसँग खुसी हुनुभएको थियो है। मेरो आमा पनि मसँग रमाउनु भयो, मेरो बाबा पनि मसँग रमाउनु भयो। किन भन्दाखेरि उहाँहरूको इच्छा थियो मेरो छोराले गएर सेवा गर्नुपर्छ, मेरो छोराले गएर चाहिँ परमेश्वरको काम गर्नुपर्छ। अनि मेरो छोराले बाइबल स्कुल एक वर्ष सिद्धाएर आयो, अब यसले पूर्ण रूपले बाइबल स्कुल सिधाउँछ अनि आएर सेवा गर्छ भनेर मेरो आमा र बाबु मसँग खुसी हुनुभयो, प्रसन्न हुनुभयो अनि मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो। आमेन। अनि त्यही कुरो म क्रिस्टिनालाई भन्न चाहन्छु, आमा र बाबुको आज्ञा पालन गरेर परमेश्वरलाई प्रसन्न पार्दै परमेश्वरलाई खुसी तुल्याउँदै ऊ जीवनमा अघि बढ्छ भने परमेश्वरले उसलाई चाहिएको सबै कुरो चाहिँ परमेश्वरले जुटाइदिनु हुनेछ। आमेन। जसरी आज बर्थडेको दिन केक, चक्लेट, खानाहरू सबै कुरो जुटेको छ, त्यसरी नै उसले आमा र बाबुको आज्ञा पालन गर्दै गर्नु। त्यति मात्रै नभएर यहाँनिर आइफोन देखिरहेको थिएँ मैले है, आइफोन पनि उसलाई गिफ्ट आएको छ। यो आउनु चाहिँ आमा र बाबुलाई खुसी तुलाउनु हो नि त। आमा र बाबु जब खुसी हुन्छ नि आफ्नो छोराछोरीलाई देखेर, तब साँच्ची नै आमा र बाबुले नानीहरूको इच्छालाई पुरा गर्नुहुन्छ। अनि आफ्नो जन्म दिने आमा र बाबुले त तपाईँ अनि मेरो खाँचोलाई, इच्छालाई पुरा गर्छ भने हाम्रो आत्मिक पिता जसले तपाईँ अनि मलाई यो संसारमा सृष्टि गर्नुभयो, परमेश्वरको राज्य सृष्टि गर्ने परमेश्वर पिताले तपाईँ अनि मलाई देखेर पनि उहाँ प्रसन्न हुनुपर्छ। आमेन। त्यो प्रसन्न तुल्याउने जीवन चाहिँ तपाईँ अनि मैले नानी ख्रिस्टिनाले जिउनुपर्छ। लातालिने जीवन होइन, भत्किने जीवन होइन। अरूले त्यति ए यो त बित्थाको छ नि, ए यो त रिस उठ्दो छ नि, ए यो त बोल्नु जान्दैन नि, ए यो त एकदमै खराब छ नि भन्ने होइन। तर मानिसहरूले देख्दाखेरि पनि मानिसको नजरमा पनि असल भएर गएका होस्। आमेन। अनि हाम्रो सृष्टिकर्ता परमेश्वरले देख्दाखेरि तपाईँ अनि मलाई देख्दाखेरि सपन्याहको पुस्तकले भन्छ नि, जब परमेश्वरले तपाईँ अनि मलाई देख्नुहुन्छ नि, त्यति बेला चाहिँ उहाँले गीत गाएर रमाउनुहुन्छ भन्नुभएको छ। आमेन। हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वरले तपाईँ अनि मलाई देख्दाखेरि चाहिँ उहाँ रमाउन सकेका होस्। आमेन, आमेन। उहाँले देख्दाखेरि तपाईँ अनि मलाई दण्ड दिने त्यो नभएको होस्, तर तपाईँ अनि मलाई जब उहाँले देख्नुहुन्छ उहाँ गीत गाएर रमाउँदै तपाईँ अनि मलाई आशिष दिएका होस्। हालेलुया। अनि क्रिस्चियनलाई यो चुनौती छ, कलस्सी 3:20 पद अनुसार आफ्ना आमा र बाबुको पनि आदर गरोस्, आफ्ना आमा र बाबुको कुरोमा पनि उसले पालन गरोस्, आज्ञा पालन गरोस्, अनि परमेश्वर पनि उसलाई देखेर प्रसन्न होस्, आफ्नो आमा बाबु पनि उसलाई देखेर प्रसन्न होस्, अनि उनले परमप्रभु भए पनि मान्न सकेका होस्। आमेन। यो छोटो वचनमा परमेश्वरले तपाईँहरूले मलाई आशिष दिनुभएका होस्। आमेन। र हामी पहिला नानीको निम्ति हामी प्रार्थना गर्थ्यौँ, अनि त्यस पश्चात हामी अन्तिम प्रार्थना गरेर प्रभुको आशिष माग्छौँ। त्यसपछि नानीले के को निम्ति हामी प्रार्थना गर्छौँ, के काट्छ उसले यहाँनिर नानीलाई हामी भेट्दै गर्छौँ। जति हामी उब्रेको छ हामी खानाहरूतर्फ पनि जान्छौँ, किनभने 12:30 भइसकेको छ। ल आउनुहोस् न, म एल्डर बाउ डिकन बाउलाई पनि अगाडि बोलाउनेछु। हामी नानीको निम्ति प्रार्थना गर्नेछौँ। कृष्ण यहाँ झरे घोडा टेक्छ, यहाँ घुँडा टेक्छ, हामी कृष्णको निम्ति प्रार्थना गरौँ।
हाम्रो क्रिस्टिना अनि मण्डली परिवारको एक सदस्य तपाईँको छोरीलाई हामी तपाईँको तलमा राख्दछौँ।
प्रभु तपाईँको रगतले हामीमाथि चढाउँ, तपाईँको सुरक्षा, शान्ति, तपाईँको आशिष, तपाईँको सुरक्षा, तपाईँको स्वास्थ्य, पढाइमा ज्ञान प्रभु नानीलाई हातमा राखिदिन्छौँ।
उसको शिरमा प्रभु येशूको रगतले हामी ढाक्दछौँ र प्रभु येशू आजदेखि उपरान्त ऊ कतिपल्ट।
प्रार्थना गर्छौँ र आशिष माग्छौँ। यही समय म डिकन बाबुलाई दिनेछु, उहाँले केक र चक्लेटको निम्ति प्रार्थना गर्नुहुनेछ।
पिता, म तपाईँलाई धन्यवाद दिन्छु पुत्र येशूको नाममा। आजको दिनमा प्रभु, जुन छोरीले जन्मदिन मनाइरहनु भएको छ प्रभु, उहाँ छोरीको येशूको नाममा।
हामी अन्तिम प्रार्थना गर्नु, उसले केक काट्नुभन्दा अगाडि, अहिले केक काटिसकेपछि यताउता होला, हामी अन्तिम प्रार्थना गरेर आशिषलाई मागिहालौँ ल, अनि उसले केक काट्नेछ ल, अनि हामी ह्याप्पी बर्थडे भनेर उसलाई हामी घोषणा गर्नेछौँ। आउनुहोस्, हामी सबैजना अपनो स्थानमा खडा हुँदा। Happy birthday to you. Happy birthday, dear Christina. Happy birthday to you. May God bless you. May God bless you. Christina. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Christina. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Christina. Happy birthday to you.
लु, अब उसले केक दियो भने हामी खान्छौँ, मिठाई दियो भने खान्छौँ। हामी नानीलाई भेट्न सक्नेछौँ। ल, तपाईँहरू आएर नानीलाई भेट्न सक्नुहुनेछ। ल, यो सबै मण्डली सबैजनालाई तपाईँले नानीलाई भेट्न सक्नुहुनेछ है।
एकछिन ल, यो राख्नु जेम्स, यो केक उठाएर यो सबै लाग्छ। यो काटेर बाँडिदिनु त एकजनाले।
काटेर खुवाइदियो। बोलाउँदै भयो, बोलाउँदै भयो, सानो काटेर
हजुर।
बोलो बोलो। एल्डर बाउ, एल्डर आमा, डिकन आमा, डिकन बाउलाई त खुवाइसक्नु भयो, डिकन आमा। ल, एल्डर आमा आउनुहोस् है एकछिन एकछिन। ल हुन्छ, एल्डर आमा आउनु न, एल्डर आमा आउनु न।
ल
यता हेरेर, यता हेरेर, यता हेरेर।
लो नानीहरू, लो अब लो भेट्न सक्नुहुन्छ तपाईँले नानीहरूलाई।
फोटो खिचिदिनु न नरेश भाइ एउटा, म त्यहीँबाट खिचेर पठाइदिन्छु।
लो नानीहरू भेट्न सक्नुहुन्छ।
ल ल ल, दिपाईको दिपाई।
गिफ्ट लिएर आउनुहोस्। लो भेट्नुहोस्, भेट्नुहोस्, नानीलाई भेट्नुहोस् है। बेग खोइ बेग, ए बेग छैन
यो मेरो खिचिदिनु त।
बेग छैन कृष्ण।
ल
के?
ल ल यता गर।
लो।
ल गिफ्ट दिनु। ल ठिक छ।
लो दिनुहोस् दिनुहोस्।
गिफ्ट दिनेलाई मात्रै केक दिने हो? गिफ्ट दिनेलाई मात्रै केक दिने हो? ए त्यसो भए हामी चक्लेट यहाँ त अझै छ है। अलि नजिक जाउँ त एउटा फोटो खिच।
हजुर मम्मी चम्चो ल्याइदिनु अरे।
ए युनिस, ल त्यता पकाउ कहाँ पकाएको?
नलडाइकन।
मिलाएर राखिदियो नि अर्को।
जानु बहिनी, लैजाऊ त दिदीलाई। सुमन पानी आउँछ अहिले, पानी चलाउँदैछ।
यता हेर।
जानु फेरि अस्ति बिमा लाउँदाखेरि आउँदैन अरे, के को भनेको सुने उसले। है, त्यसो भन्नु हुँदैन नि हौ।
ओइ ओइ दिँदै गरेको खोइ त के छ र हतार
तिमीहरूलाई खान्छ के खायो, जाऊ खाना खानु जाऊ, खानु जाऊ, खाना खानु जाऊ, पछि जानु।
के हो नाम? हजुर।
आऊ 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 सन्दीप सेसे आऊ।
खोइ हाम्रो
चक्लेट दियो सबलाई, सबलाई दियो चक्लेट। युपसँग रिसाइरहेको छ, किन रिसायो?
फेरि फेरि भएन, फोटो आएन, फोटो आएन, हुन्छ हुँदैन।
फेरि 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 ए हेर्दैन अलिकन। यता ए
ला हामी त खुवायौँ न पनि त अनि।
रेकर्डेड छ।
ए यता पनि भिडियो रहेछ त अनि।
यता फेरि भाइ
सेल्फी ल, म पनि लु आमाहरूसँग।
यहाँ नभए नि के हो, यहाँ रहेछ नि त रेकर्ड अरे।
यो भेटा छ नि होइन।
यो छैन पिसाब भएर।
लु जानु जानु खानु जानु
पेटै ठुलो हुने
जानु खानु जानु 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 होइन
बिस्तारै यता
लु जानु जानु दिदी जानु।
ए भाइहरू भाइ बहिनी ए त भाइ
कृष्णको खास मान्छेहरू त भर्खर आउँदैछ, कृष्णको हजुरआमा त भर्खर आउँदो रहेछ। कुमा उता पो गयो त्यो पनि फर्केर त।
र।
ए हो, बुवा पनि आउनु पर्थ्यो नि।
भयो होला। फोटो खिचेन आइफोन।
आशिष यता खाने दियो त।
कुन तपाईँको हो? मिठामा धेरै हाल्दैछ।
भिडियोमा निस्किनु नमान्ने मान्छे त पछि हिरो हुन्छ अरे। तिमी हो र त पछि हिरो हुन्छ अरे भविष्यमा। कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ। हजुरको नाम?
पावल लगन
पावल लगुन। सबै थोक पकाउनु भयो?
रेडी।
के के पकाउनु भयो?
यहाँ जति जति चाहिने कुराहरू चाहिँ सबै नै पुलाउ, चिकन
पुलाउ, चिकन अनि पोर्क पनि पकाउनु भयो सुँगुरको, अनि अचार सचार सबै बनाउनु भयो।
पकाइयो, सुँगुर पनि पकाइयो। ए सुँगुर त छुना नानाले बनाउनु भयो है।
र तपाईँलाई धन्यवाद।
त्यो सबै खाने चाहिँ फेरि म, त्यो सबै खाने म।
खाने पनि यता हुनुहुन्छ, खाँदै खाएर सहयोग गर्दै हुनुहुन्छ। यता अरू चाहिँ सबैजना खाँदै हुनुहुन्छ।
उता सहयोग माग्छु। भित्र जाऊ, भित्रको छेउमा बाइबलहरू छ, त्यो लिएर आइदिने। साँच्चै हिँड्नै पाल्छु म त।
आजको कुकमेन यता हुनुहुन्छ, अहिले भोक लागेर चाहिँ उहाँ खाँदै हुनुहुन्छ, धमाधम हुनुहुन्छ।
म होइन त्यस्तो बसिरहेको नि त, म 10 दिनको गएको छ, 7 दिनको अनि डिप्लोमा गरिरहेको छ।
आज बर्थडे कसको, कस्तो भयो?
कृष्णाकै बर्थडे हो, एकदम रमाइलो।
रमाइलो भयो हो? ल
एकदम रमाइलो। कृष्णाको बाबालाई धेरै धेरै धन्यवाद बर्थडे खुवाएकोमा, बर्थडे सेलिब्रेट गरिदिएकोमा।
ऊ चार्ज लगाइदिनु अरे उहाँ।